निर्वाचन आयोगले विधिको जगमा उभिएर नेपालको संविधान, प्रचलित कानूनहरू, नेपाली कांग्रेसको विधान, यसको जगमा जे निर्णय गरेको छ, यो निर्णयले अन्तत आगामी दिनका लागि समेत एउटा ऐतिहासिक नजिर कायम भएको छ। नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशन आयोजना गर्नका लागि दूर दराजको गाउँमा बसेर, परदेशमा पनि बसेर जो जो आदरणीय साथीहरूले हस्ताक्षर गर्नुभयो, माग दर्ता गर्नुभयो, उहाँहरू सबैलाई म विशेष बधाई दिन चाहन्छु। सँगैमा आग्रह गर्न चाहन्छु, यो विधिवत प्रक्रिया बमोजिम जे भएको छ यसलाई हामीले एउटा नवीन कांग्रेसको सुरुवातको रूपमा, नवीन नेपालका लागि नवीन कांग्रेसको सुरुवातको रूपमा लिनुपर्छ। यद्यपि निर्वाचन आयोगमा एक ढंगले बहस भयो, कसले नेपाली कंग्रेस पार्टीको नाम, झण्डा, चुनाव चिन्ह प्राप्त गर्ने भन्ने कोणबाट पनि विविध दाबीहरू पनि रहे। निर्वाचन आयोगले गर्ने निर्णय विशेष महाधिवेशनले गरेको निर्णयको पक्षमा गयो भने आन्दोलन पनि गर्छौं भन्ने खालका अभिव्यक्तिहरू पनि गए। एउटा समयमा, एउटा परिस्थितिको बेलामा त्यो खालका आवेगका कुराहरू पनि भए होलान्, तर म यो बेलामा पार्टीको सबै श्रद्धेय अग्रज नेताहरूलाई सविनय नम्र निवेदन गर्न चाहन्छु, इतिहासको यो घडीमा विधि र प्रक्रियाको बाटोबाट जे निर्णय भएको छ, त्यसले जे नवीन सुरुवात गर्दैछ, त्यो सुरुवातको यो घडीमा हामी अब पुरानो आवेगका कुराहरूलाई बिर्सिनुपर्छ। हामी सबै एकताबद्ध भएर अघि बढ्नुपर्छ। माघ 6 गते उम्मेदवारी दर्ता छ। गगन थापा सभापति रहनुभएको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिले उम्मेदवारी चयन सम्बन्धी प्रक्रियालाई अगाडि बढाइसकेको छ। पार्टीका साथीहरूले देशभरिबाट कहाँ उम्मेद्वार सर्वसम्मत सिफारिस हुनुभएको छ त्यसलाई अलग्गै छुट्याउनु भएको छ, छुट्याउँदै हुनुहुन्छ। कहाँनिर उम्मेद्वार चयनमा अलिकति थोरै थप ध्यान दिनुपर्ने, मिलाउनु पर्ने अवस्था छ, त्यसमा ध्यान दिँदै हुनुहुन्छ, त्यसलाई लिस्टिङ गर्दै हुनुहुन्छ। भोलि हामी बैठक बसिरहँदै गर्दाखेरि त्यसबारेमा साथीहरूले तयारी गर्नुभएको विवरणलाई हेरेर नेपाली कांग्रेसको कामको गतिलाई हामी अगाडि बढाएर जान्छौं। यसबीचमा सबैले थाहा पाइसक्नु भएकै थियो, विशेष महाधिवेशनको लगत्तै भोलिपल्टै मध्यरात करिबन 1:30 बज्दै गर्दा, 2 बज्दै गर्दा सकिएको विशेष महाधिवेशनको लगत्तै माघे संक्रान्तिको बिहान बैठक बसेर नेपाली कांग्रेस पार्टीको निर्वाचन परिचालन समिति, नेपाली कांग्रेसको आगामी निर्वाचनको लागि संकल्प पत्र, घोषणा पत्र लेख्ने समिति, उम्मेद्वार चयन गर्नका लागि संसदीय बोर्ड, यी सबै कुराहरूको बारेमा निर्णय भइसकेको छ। र अब यो निर्णय आज निर्वाचन आयोगबाट अद्यावधिको काम सकिएपछि अब हामी एउटा नवीन सुरुवातको क्रममा छौं र यो नवीन सुरुवातको क्रममा जाँदै गर्दाखेरि म आजको मितिसम्म आउँदै गर्दा नेपाल देशको कुनै बेला एकीकरणको कालखण्डमा, पछिल्लो समय लोकतान्त्रिकरणको कालखण्डमा जीवन शहादत गर्नुहुने प्रत्येक शहादत प्राप्त गर्ने योद्धाहरूप्रति नमन गर्न चाहन्छु।